अलिकति।
अनि के भन्ने होला त्यो भाषा चाहिँ एकदम।
कान्छीको बोली फुलबुटे चोली मोहनी लाकै हो, जादु चलाकै हो, ए मोहनी लाकै हो।
यो उमेरको लिमिटेसन नहुने भएको भए नेपाल आइडलमा प्रतिस्पर्धी हुन नसक्दैन।
चलचित्र हेर्दाखेरि चाहिँ हामी रमायो पनि, फर्स्टमा सुरुमा रमायो, प्लस पछि पछि चाहिँ हामी इमोसनल हुँदै गयौँ र दुईजना एकैचोटि रुन थाल्यौँ।
मुभी एकदमै राम्रो छ होइन। अब कमेडीदेखि लिएर होइन, एउटा ट्रु फ्रेन्डसिप, अनि त्यो पछि एकदमै कमेडी, अनि त्यो पछि फ्रेन्डसिपहरूको होइन मिक्सअप छ, एकदमै राम्रो छ फिल्म। सबैजना आएर हेरिदिनु होला होइन, एकदमै राम्रो छ फिल्म।
फिल्म चारैतिरबाट सुन्दर बनाएको छ।
त्यही हो, चारैतिरबाट अब कमेडी छ होइन, एकदम इन्टरटेनमेन्ट पनि छ फिल्म, अनि अब सिरियस पनि छ होइन। अनि त्यो पछि अब ट्रु फ्रेन्डसिप त्यो पनि फिल्ममा इन्क्लुड छ। सबै कुराको मिक्सअप भएर एकदमै फिल्म एकदम राम्रो बनाएको रहेछ।
यो चलचित्रका लेखक तथा यस चलचित्रका नायक र निर्देशक सँगै बसेर चलचित्र हेर्नु पाउनुभयो होइन? खैनजी अलिक अगाडि आइदिनु होला, केही प्रश्न तपाईँहरूलाई पनि सोध्नेछौँ।
भन्नुहोस्।
नेपाल आइडलको टप 9 प्रतिस्पर्धीहरूसँग तपाईँले यसरी चलचित्र हेरिरहनु पर्दाखेरि उहाँहरू रमाइराख्नु भएको देख्न पाउँदाखेरि तपाईँले गरेको मेहनत चाहिँ के सफल भयो जस्तो लागिरहेछ?
पक्कै पनि अब यो जब रिलिज भयो फुलपातीको दिन, यसले चाहिँ डे बाई डे यसले बिजनेस पनि राम्रो भयो गऱ्यो र दर्शकहरूको चाहिँ राम्रो प्रतिक्रियाको कारणले नै यो चाहिँ यसको सोजहरू बढ्ने, अकुपेन्सी बढ्ने भइरहेको थियो।
हजुर हजुर।
अनि हाम्रो प्लान थियो पहिल्यैदेखिको कि सँगै बसेर फिल्म हेर्ने, अनि आज चाहिँ त्यो काम भयो। खुसी छु म पनि। अब उहाँहरूलाई पहिला हामी जय भोलेको टिम चाहिँ नि उसमा नेपाल आइडलको सोमा जाँदा पनि भेट भएको थियो। मैले रेगुलर हेर्छु पनि नेपाल आइडल।
अन्त अनि फिल्म त साँच्चै राम्रो बनेको रहेछ नि।
हो नि त।
हामी विक्रमजीलाई देखिरहेको छौँ पछाडि, अगाडि आइदिनु होला।
Thank you.
कस्तो लाग्यो विक्रमजी?
फिल्म एकदम राम्रो, कमेडी र एकदम इमोसनले भरिएको र मलाई यो फिल्मको एउटा सन्देश एकदम राम्रो लाग्यो।
हजुर,
कस्तो भने अब
दोस्ती निभाइएको छ भनिएको छ होइन तपाईँहरूको नेपाल आइडलभित्रमा होइन, दोस्ती पनि जमिरहेछ।
हजुर दोस्ती पनि निभाएको छ, दोस्तीमा पनि हजुर हजुर त्यो अब हाम्रो दोस्ती यस्तै फिल्ममा पनि एउटा दोस्तीमा भरोसा गरेको देखाएको छ। र के भनेछ भने चाहिँ सपना चाहिँ देख्नु, सपना जति नै देख्नु होइन, अब त्यो मान्छे रहला नहला होइन, सपना देख्नु, त्यो सपना अवश्य पुरा हुन्छ। त्यो सपना चाहिँ दोस्तीबाटै पुरा हुन्छ, एउटा साथबाटै पुरा हुन्छ, मायाबाट नै पुरा हुन्छ। र एउटा केही कुरामा आश छ भने हिम्मत चाहिँ नहार्नु, मैले त्यही कुरा बुझेँ फिल्मबाट चाहिँ। र एकदम एकदम राम्रो, मेरो फेभरेट एक्टर हाम्रो Khagendra sir, Buddha sir, Soga sir, मलाई चाहिँ एकदम मन पऱ्यो मुभी।
सपना देख्नु भन्नुभयो, तपाईँको सपना चाहिँ के देख्नु भएको छ त? नेपाल आइडलको सपना, नेपाल आइडल चुम्ने सपना,
मेरो सपना त्यो पनि छ र मेरो सपना चाहिँ खुसी बन्नु, त्यति हो मेरो सपना, एकदम खुसी हुनु,
खुसी बन्नुपर्छ होइन? अहिले कति खुसी भइराख्नु भएको छ चलचित्र हेरिसकेपछि?
एकदम खुसी पनि भयो, एकदम रोएँ पनि।
दर्शकलाई सन्देश प्रवाह गर्नुपर्छ होइन चलचित्र हेरिसकेपछि, के सन्देश दिनुहुन्छ
हजुर एकदम एकदम सन्देशमूलक छ एकदम। हजुर कस्तो सन्देश भन्नाले
चलचित्र हेर्नको लागि?
हजुर अब अभियसली नेपाली फिल्म सपोर्ट हेर्नुहोस्, सपोर्ट गर्नुहोस्, एउटा सन्देश बोकेर ल्याएको हुन्छ नेपाली मुभीहरूले, प्लिज हेर्नुहोस्, त्यो सन्देशबाट के सिक्नुहोस्, किनकि यो सन्देश आफ्नो दैनिक जीवनमा पनि लागु हुन्छ जस्तो मलाई फिल हुन्छ।
हजुर
सो अभियसली आफूले जुन दैनिक जीवनबाट नसिकेको कुराहरू पनि नेपाली मुभीबाट पनि सिक्न पाउनुहुन्छ हजुरहरूले। सो प्लिज नेपाली मुभीहरू हेर्नुहोस्, माया गर्नुहोस्, त्यति भन्न चाहन्छु।
सुमित, कस्तो लाग्यो सुमितलाई?
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर
के पक्ष राम्रो छ? आफ्नो गृह जिल्लामा छायाङ्कन भएको छ चलचित्र पनि हो, कस्तो लाग्यो आफ्नै ठाउँ देखिँदा?
हजुर, एकदम रमाइलो लाग्यो, त्यहीँ पुगे जस्तो लाग्यो।
साथीहरूलाई यो चाहिँ यहाँको ठाउँ भनेर भन्नु भएन?
हजुर हजुर, भन्नु मैले सबैजनाले एकदम राम्रो छ मुभी। कमेडी पनि राम्रो छ अनि सेन्टिमेन्ट पनि राम्रो छ। फर्स्ट हाफमा चाहिँ सबै क्यारेक्टरको आनी बानी होइन, सबै सेट भएर सबैजना यस्तो रहेछ भनेर, अनि सेकेन्ड हाफ पछाडि चाहिँ रियल स्टोरी झल्के जस्तो लाग्यो मलाई। एकदम राम्रो लाग्यो मुभी। त्यसमा एउटा ट्रु फ्रेन्डसिप चाहिँ एकदमै मन पऱ्यो, किन हामी सबैजना साथी नै छौँ अहिले। कम्पिटिसन अलिक टफ हुँदै जाँदाखेरि हामीमा पनि अलिकति त्यो आउँछ होला नि त होइन, नराम्रो पक्ष आउन सक्छ, तर त्यसको लागि यो मुभी पछाडि चाहिँ we will be prepared. And thank you so much Ashok सरको लागि, खगेन्द्र सरको लागि यो मुभी बनाइदिनु भयो। अनि हामी सबैजनाले बुझिसक्यौँ कि अब फ्रेन्डसिप, ट्रु फ्रेन्डसिप के हो भनेर पनि। So it is a great movie, किनभने यो एकदमै यो ट्रु स्टोरी छ, एकदमै यो हुने।
दर्शकहरूले जय भोले किन हेर्नुपर्ने? हजुर
दैनिक जीवनमै हुने जस्तो विक्रम दाईले भने जस्तै हुने स्टोरी छ। अनि यो हेरे पछाडि चाहिँ यो स्टेपमा यसरी प्रिपेयर हुनुपर्छ भन्ने पनि मान्छेहरू प्रिपेयर हुन सक्नुहुन्छ यहाँहरू सबैजना। अनि यो मुभीले चाहिँ सबैको आँखा रसायो है। अनि एकदमै ग्रेट जब अशोक सर, हजुरलाई धेरै धेरै धन्यवाद। सबैजनाले मुभी हेरिदिनु होला, नेपाली मुभीहरूलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
सुबिनजी के भन्नुहुन्छ?
मुभी अति नै राम्रो छ है। अब प्लिज यस्तो यस्तो मुभीहरू बनिरहेछ हाम्रो नेपालमा। अब नेपाली मुभीहरूलाई प्लिज माया गरिदिनुहोस्। सबै पारिवारिक सबै कुरालाई समेटेर बनाइरहेको छ। साथीभाइ, अब फ्यामिली, माया, कमेडी, इमोसन सबै मिक्स गरेको छ यसमा। त्यही भएर प्लिज आउनुहोस्, यस्तो मुभीहरूलाई माया गर्नुहोस्, हाम्रो नेपाली मुभीहरूलाई अझै प्रोत्साहन गर्नुहोस् भन्दै अनि उहाँहरूलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो यस्तो मुभी हेर्ने मौका दिनुभयो।
अब नेपाल आइडलको टप 9 मा पुगिसक्नु भएको छ, चलचित्र जय भोले होइन सफल भइरहेको छ।
हजुर,
अब अर्को चलचित्र पनि बनाउँदै हुनुहुन्छ रातो टिका निधारमा होइन। अब यो नेपाल आइडलको यस्तो प्रतिस्पर्धीहरू जो आवाजका धनी हुनुहुन्छ उहाँहरूलाई चाहिँ गीत गाउने चान्स छ कि छैन? अशोक सरले के भन्नुभएको छ त्यो चाहिँ?
अफकोर्स सरले भनिसक्नु भएको छ हामीलाई सबैलाई हजुरहरूको लागि जस स्पेस बनिसकेको छ भनेर। त्यही भएर हामी पनि निर्धक्क छौँ, सर पनि निर्धक्कै हुनुहुन्छ त्यसको लागि चाहिँ।
अमितजी कस्तो भइरहेछ? फिल्म राम्रो भनिसक्नु भएको छ, यो पार्टिसिपेन्टको दौरानमा के कस्तो भइरहेछ? जस्तो फिल्मको दोस्ती छ त्यो दोस्ती कतिको जमिरहेछ?
एकदम अभियसली आइडलमा चाहिँ हाम्रो जस आज यो मुभी हेर्दा चाहिँ अब सुरुमा जाँदा चाहिँ हामीलाई अलिक कमेडी मुभी जस्तो फिल भइरहेको थियो होइन, कमेडी टाइपको प्याटर्नको। तर त्यही सुमितले भने जस्तो अलिक ट्विस्ट छ है, अब बिचमा चाहिँ एकदमै इमोसनल लाग्यो मलाई पनि, म पनि एकदमै मेरो आँखा एकदमै रसायो। र त्यो हिसाबले जस त्यो फ्रेन्डसिप चाहिँ आफ्टर लङ टाइम मुभीमा यस्तै देख्न पाउँदा जस एकदमै मनै खुसी लाग्यो। एकदमै thank you सरहरूलाई पनि, एकदमै राम्रो मुभी बनाउनु भएको छ। त्यही हो, नेपाली फिल्मलाई सबैले माया गरिदिनु होला।
यति राम्रो दोस्ती देखिरहेको छु होइन, तर आइडलमा मेरो प्रतिस्पर्धी हो है यो भन्ने चाहिँ लाग्छ लाग्दैन साथी?
अभियसली हुन्छ, अब सबै अब टप कन्टेस्टेन्ट हुन्छ सबै होइन। हाम्रोमा चाहिँ अब कम्पिटिसन एउटा ठाउँमा छ होइन, फ्रेन्डसिप पनि उति नै बलियो छ।
पवनजी तपाईँ साइलेन्ट बस्ने तर धेरै सिक्ने अरे त्यहाँ होइन, धेरै मेहनत गर्ने अरे, त्यो सुनिरहेको छु मैले होइन। सिनेमासँगै आइडलको बारेमा बताइदिनुहोस् केही।
सर्वप्रथम यहाँ आउँदा यहाँ हामीलाई इन्भाइट गर्नुभएको हाम्रो सरहरूलाई एकदम धन्यवाद। यस्तो फिल्म बनिरहेको छ, यस्तो हाम्रो सौभाग्य हो यस्तो फिल्महरू हेर्न पाउनु। नेपालमा चाहिँ यस्तो फिल्महरूको जरुरत चाहिँ अझै छ। यो चाहिँ एउटा फुल प्याकेज मुभी हो। यसमा दुःख सुख गाउँले परिवेशलाई समेटेर बनाएको फिल्म हो यो। जस गाउँले माहौललाई चाहिँ एकदम प्राथमिकताको रूपमा यो फिल्ममा देखिन्छ।
दोलखा जानुभएको छ कि छैन बच्चा त्यहाँ त्यो गाउँले माहौलमा त्यतिखेरको त्यो देखियो केही?
जास।
तपाईँले अनुभव गर्नुभयो?
देखेँ, एकदम देखेँ,
तपाईँले जीवनमा व्यतीत गरेका ती कुराहरूलाई तपाईँले देख्नुभयो त्यहाँ?
एकदम देखेँ। मेरो गाउँ घरको साथीभाइहरू सँग खेलेका कुराहरू, सानोदेखि लडीबडी गरिरहेका, माटोमा घुलमिल भएका कुराहरूदेखि लिएर सबै।
तपाईँ आइडलको प्रतिस्पर्धीमा सबैभन्दा मेहनती हो, सिक्न चाहने,
म सिक्न जाने भन्दा नि म आफूले आफूलाई त्यस्तो भन्दिनँ होइन।
अपडेट गर्न चाहने।
जे होस् मलाई चाहिँ यहाँ चाहिँ धेरै कुरा सिक्ने मौका मिलिरहेको छ, त्यही हो खुसीको कुरा।
रविजी सबैभन्दा सुदूर पश्चिमको होइन, तपाईँलाई पनि अन्तिममै बोलाए जस्तो लाग्यो।
केही छैन, राम्रो,
आज सुदूर पूर्वको मान्छेले निर्माण गरेको चलचित्र, बिचमा बस्ने मान्छेले लेखेको चलचित्र र सुदूरपश्चिमको मान्छे बसेर हेर्दाखेरि कस्तो लाग्यो?
एकदम फिल्म राम्रो बनेको छ। सुरुमा हेर्दा एउटा इन्टरटेनमेन्ट टाइपको फिल्म जस्तो लागेको थियो हामीलाई एज अ अडियन्स हेर्दाखेरि। अन्तिममा जाँदाखेरि फिल्मले एकदम अलगै मोड लियो भनौँ होइन। एकदम सबैलाई एकदम जति जोडले हामी हाँसेका थियौँ त्यति जोडले रोयो पनि होइन। एकदम राम्रो लाग्यो। कस्तो भने एउटा म्यासेज पनि छ फिल्ममा, फ्रेन्डसिप भनेको के हो होइन, त्यो फ्रेन्डसिपलाई कसरी निभाउनु पर्छ भन्ने कुराहरूदेखि लिएर एउटा फ्रेन्डसिपलाई कसरी एउटा दिशा दिन्छ भन्ने कुरा, त्यो एकदम खुसी लाग्यो। अनि खगेन्द्र सरको हरेक मुभीमा एउटा त्यो पाउँछ, एकदम इमोसनल पाउँछ, त्यो यो मुभीमा पनि पाइयो। सो एकदम खुसी लाग्यो अनि रोयो पनि धेरै।
तपाईँ सुदूरपश्चिमको मान्छे होइन, सुदूर पूर्वमा बोल्ने जुन भाषा जस्तो होइन त्यो टाइपले बोल्नु भएको छ, त्यो आउँछ?
हजुर, एकदम एउटा भाषा चाहिँ सरको
बोल्नुहोस् न अलिकति।
अनि के भन्ने होला, त्यो भाषा चाहिँ एकदम लाग्यो, त्यो चाहिँ एकदम राम्रो लाग्यो, एकदम टोन क्याची टोन लाग्यो, त्यो चाहिँ एकदम बुझ्यो।
अन्त हो भन्ने टाइपको।
अन्त हो क्या अनि के भन्ने यस्तो होइन, एकदम राम्रो लाग्यो, त्यो चाहिँ एकदम खुसी लाग्यो, एकदम राम्रो।
नेपाल आइडलका दुई प्रतिस्पर्धी दुई लेडिज प्रतिस्पर्धीहरू यहाँ देखिरहेको छु, साइलेन्ट बसिराख्नु भएको छ, आँखाभरि आँसु पनि देखिरहेको छु होइन, छिपिरहेको छ थोर थोरै। अगाडि आइदिनुहोस् न, के छ आइडलमा कस्तो प्रतिस्पर्धा भइरहेछ दुईजना बिचमा?
हामी दुईजनाको भइरहेछ अब रमाइलो पनि भइरहेको छ होइन। अब कम्पिटिसन त आफ्नो ठाउँमा छँदैछ, प्लस हाम्रो फ्रेन्डसिपको बन्डिङ पनि एक ठाउँमा छ, जस रमाइलो भइरहेको छ अहिलेसम्म।
अहिलेसम्म रमाइलो भइरहेको छ।
हजुर।
चलचित्र हेरेर कतिको रमाउनु भयो?
चलचित्र हेर्दाखेरि चाहिँ हामी रमायो पनि, फर्स्ट फर्स्टमा सुरुमा रमायो, प्लस पछि पछि चाहिँ हामी इमोसनल हुँदै गयौँ र दुईजना एकैचोटि रुन थाल्यौँ।
र अन्त्यमा जाँदा जाँदै होइन, नेपाल आइडलका टप 9 प्रतिस्पर्धीहरूलाई चलचित्र जय भोलेको हामी गीत गाउन लाउँछौँ थोरै।
र मलाई यो मुभीको विशेष के कुरा मन पऱ्यो भने चाहिँ जुन पञ्चीबाजा छ नि, अनि जुन अब सोसाइटीमा लोप हुँदै गर्छ नि त, यो कुरा यो मुभीबाट ल्याएको छ, त्यो चाहिँ योभन्दा सब ठुलो सन्देश हो, मुभीको लागि ठुलो सन्देश हो।
यसको थिम चाहिँ त्यही जो एउटा
ल सबैजनाले ल
ल पानीले फिर्के फिर्केले पानी घटा घुमाएकै हो, फुलबुटे चोली कान्छीको बोली, कान्छीको बोली फुलबुटे चोली मोहनी लाकै हो, जादु चलाएकै हो, ए मोहनी लाकै हो,
जादु चलाएकै हो।
किन हेरेको भने अशोक दाईलाई किन हेरेको भने यो उमेरको लिमिटेसन नहुने भएको भए नेपाल आइडलमा प्रतिस्पर्धी हुँदा
रमाइलो दाई पनि टप 9मा पुग्नुहुन्थ्यो होला।
म त होइन,
तपाईँ नृत्यमा नाच्नु भएको छ नि त यो फिल्ममा।
त्यो म कसरी नाचेँ भन्ने त्यसको अलग्गै कथा छ।
हामीले फसाएको हो उहाँलाई।